घरकै अब यो तल कुदेर आउँदाखेरि यो पहिले अब त्यस्तो भित्र बस्दाखेरि यो मेरो बिरा दिएको यो अनि भरे जारो लाग्यो बजु भन्दाखेरि मैले ल हस् त्यो उयो टेक्नु भयो नानीले।
दर्शकवृन्द, हामी घटनास्थलदेखि थोरै मासतिर छिमेकी घरमा आइपुगेका छौँ। यहाँ छिमेकीको भनाइअनुसार जुन नानी सीता के नाम भन्नुभयो?
सिता खजुङ्ग्।
सिता खजुङ्ग् भन्ने एकजना सानी 12 वर्षीय बहिनी जो चाहिँ चारजनाको हत्यापछि उनी भागेर बाँच्न सफल भएकी थिइन्। उनी चाहिँ भागेर यहीँ मासतिर आन्टीकोमा आएर चाहिँ उहाँले गुहार मागिरहँदाखेरि आन्टीले गुहार दिएको अवस्था थियो र के के भएको थियो त्यो रात, कस्तो खालको के भइरहेको थियो भन्ने कुरा चाहिँ हामी सम्पूर्ण जानकारी चाहिँ हामी आन्टीबाटै लिनेछौँ। कृपया पुरा भिडियो हेरेर हेरिदिनु होला। हस्त अब क्रममा आन्टीलाई हामी केही प्रश्नहरू राख्छौँ। के भएको थियो आन्टी? नानी चाहिँ कस्तो अवस्थामा यहाँ आइपुगेकी थिइन्, के भन्दै आइरहेकी थिइन्?
त्यो नानी त अब बोजू कि बोजू भन्दै मात्रै आयो, अब यहाँ करायो, अब भरे अन्तिममा मैले ढोका खोलेँ, अब भित्र बस्यो, अब त्यतिकै हामी चुप लागेर बस्यौँ। बिहान अब हामी डरले बोलाएर बसेको, हामी डरले अब फेरि आएर मार्छ होला, अब यो नानी आएर अब फेरि अब आएर एकछिनमा मार्छ भनेर हामीले त्यत्तिकै काम्दै काम्दै रातभरि बस्यौँ नसुती।
चुप लगाएर बस्नुभयो। अनि तपाईँले केही प्रश्नहरू सोध,
अब
नानी चाहिँ के भन्दै आइरहेकी थिइन्?
नानीले अब बोजू कि बोजू उठ्नु ढोका खोल्नु मात्रै भन्यो, अरू केही पनि भनेन। अनि अब खोल्दाखेरि अब यस्तो खुनसरी भयो, अब म त्यो खुन देख्दा म पनि बेहोस भएँ। अब समाउँदा हातमा सबै लाग्यो, खुट्टामा अलिअलि लाग्यो मेरो पनि।
जस्तो तपाईँसँग कुनै सम्पर्क फोन सोन केही थियो कि थिएन?
फोन त थियो, अब मेरो स्विच अफ, अब पहिले आकाश बजेको थियो कि पानी अब सिमसिम पर्दै थियो, त्यसले गर्दा मैले स्विच अफ बनाएर उखुपीमा राखेको थिएँ मैले।
ए, नानी चाहिँ अनि के भन्दै आइरहेकी थिइन्, कस्तो अवस्था थियो उनको?
त्यो नानी आउँदा के भन्दै अब आउँदाखेरि उसले अब बोजू कि बोजू मात्रै भन्यो नि, अब बोजू भन्दाखेरि उठ्नु बोजू, अब उठ्नु कि बोजू, अब किन ढोका खोल्नु भन्यो नि उसले, त्यति मात्रै हो। अब म उठेर खोलेँ मैले, अब भित्र बस्यो। अनि
जस्तो होइन, हामीले यहाँनिर ब्लडहरू पनि देखिरहेका छौँ होइन, ब्लड
त्यो त अब बोजू उठ्नु भन्दाखेरि अब यसरी अब यो ढोका समाउँदाखेरि यो उसको खुन चुहेको हो,
खुन चुहेको, जस्तो उसको हातमै काटिएको थियो कि
हातको हात काटेको होइन। त्यही अब उसले अब बिहान 5 बजीमा हामी सोद्धाखेरि चिप्लेर लडेको भन्यो,
चोट चाहिँ के केमा लागेको थियो उनको?
चोट उसको यो हातमा मात्रै, तर खुनमा यो सबै भुँडीमा जिउमा लाग्दाखेरि हामी त अब भुँडी आन्द्रा सबै निस्क्यो होला भन्ने भयो अन्दाज, तर होइन रहेछ, त्यो हातकै सबै लागेको रहेछ, उसको हातको त्यो घाउमा सबै यहाँ मासु यहाँ पिल्स्यो होला त्यो ढुङ्गामा, त्यसले गर्दा अब
हातमा मात्रै लागेको थियो। जस्तो होइन, मैले तपाईँलाई के जोड्न चाहेँ, घरमा चाहिँ को को हुन्थ्यो तपाईँहरू?
हामी घरमा हामी एकजना त्यो दिदी, एकजना बुढी बुढी, हामी दुईजना सुतेको थियौँ।
दुईजना सुत्नुभएको थियो। बुढी आमा चाहिँ, बुढी आमा हजुरआमा चाहिँ कति वर्षको अन्दाजी?
हजुरआमा होइन हाम्रो अहिले त्यो 60 पुग्नु हुँदैछ।
उहाँले थाहा पाउनुभयो कि भएन?
उसले त के अब अब अलिअलि त थाहा पायो, तर पनि त्यसले अब त्यति अब भन्नु सक्दैन, मान्छे अलिक त्यतिको ठिक ठिकै छ। अहिले त्यो मान्छे यहाँ छैन, ऊ यहाँ पर छ, उसको घर यहाँ पर।
जस्तो होइन, त्यो अब भित्र बसिराख्दाखेरि नानीले चाहिँ केही भनिन् कि भनिनन्? अब जस्तो के भयो नानी भनेर सोध्नु भयो?
हामी डरले सोध्यौँ के पनि सोधिनँ मैले, अब त्यतिकै चुप लाएर बस्यौँ हामी
जस्तो किन सोध्नु भएन तपाईँले चाहिँ?
डरले अब फेरि आएर हामीले पनि सबै यसरी मार्छ होला भनेर डरले।
डरले है मार्छ होला। तपाईँलाई चाहिँ के लाग्यो होइन, बा अब यतै गाउँ छिमेकी मान्छेले यस्तो गरे कि बा अब घर झगडामै यस्तो भयो कि भन्ने के कौतूहलता हुन्छ नि, के कस्तो लाग्यो तपाईँलाई, तपाईँको विचारमा, आफ्नो विचार?
अब त्यो विचार त अब केही पनि मलाई केही पनि भएन, अब के पनि त अब मैले थाहा त्यो त भएन। अब भरे बिहान मात्रै थाहा भयो, बिहान 5 बजी ठक्कै भएर मात्रै।
केही पनि भएन है,
अब सोध्यौँ न, अब सोद्धाखेरि अब त्यो नानीले सोद्धा भन्ने थियो होला, डरले मैले सोधिनँ।
थाहा पाउनु। जस्तो तपाईँ बेहोस भयो भन्नुभयो होइन, कति समयसम्म तपाईँ बेहोस हुनुभयो भन्नु, कति बेर तपाईँ बिउजिनु भएको थियो?
म त अहिलेसम्म यो जिउ काम्दैछ त्यसै, अब बेहोस हुनु त अब अहिले हुन्छ, अहिले एकछिनमा यो मेरो जिउ नै अब अहिलेसम्म म होसमा आएको छैन, म चाहिँ यो जिउ काम्दैछ मेरो।
जिउ काम्दैछ है,
निन्द्रा पनि लागेको छैन, अब 2 रात भइसक्यो।
2 रात भइसक्यो। अनि जस्तो
तर अब म माथिको घटना मैले देखिनँ गइनँ, यही नानी अब यो जिउँदै नानीको खुन देख्दा नै मलाई त्यस्तो भयो। अब कहाँ
तपाईँलाई चाहिँ जस्तो अब हेर्दाखेरि होइन, घटना भइराख्दाखेरि ब्लडै ब्लड नानीले बोकेर आइराख्दाखेरि चाहिँ अब तपाईँलाई के कस्तो लाग्यो त्यो? अब घर झगडा बा अब बुवा मम्मीको घर झगडा भयो कि अथवा भनौँ बाहिरकै मान्छेहरूले आएर यस्तो गरे कि, तपाईँको विचारमा चाहिँ के लाग्छ यो चाहिँ म भन्न चाहेको?
अब यो विचार त अब के हो, मलाई त केही पनि लागेन, केही पनि लागेन। अब
केही पनि लागेन है। जस्तो यहाँनिर खरानी राखिएको छ होइन, यो चाहिँ
त्यो चाहिँ बिहानको त्यो नानी घर जान्छौँ कोठामा जान्छौँ कि जान्छौँ भन्यो कि, अब निकाल्दाखेरि त्यहाँ हुरुकै गयो सास फेरि एकचोटि, अनि त्यहाँ राख्दा फेरि उसको त्यहाँ हातकै खुन त्यहाँ चुहेको, अनि त्यहाँ एकछिन त्यहाँ भएर निकाल्दा त्यो खुनमा पुरा मान्छे नै अब पहेँलो भइसक्यो।
नानीको हुरुकै सास गएको
अनि एकछिन बस्यौँ, अनि त्यहाँ राख्यौँ, अनि त्यहाँदेखि बोकेर अनि माथि अब कोठामा जान्छु कि जान्छु भन्यो त्यो नानीले, अनि माथि जानु खोज्यो, अनि बोकेर लाँदा त्यहाँ एकचोटि त्यहाँ उसको खुन चुहियो त्यहाँ, अनि ऊ त्यहाँ पर, अनि त्यहाँदेखि माथि त्यहाँ अब त्यहीँ माथि निकालेर त्यहाँ राख्दाखेरि त्यो गुन्द्रीमा हामीले राखेको त्यहाँ माथि अब अघि गुन्द्री हामी त्यो देखाएकोमा
जस्तो होइन नानीलाई चाहिँ तपाईँले कति बेला चाहिँ अब बिहान कति बेला चाहिँ तपाईँले यहाँ घरभित्रबाट बाहिर निकाल्नु भयो?
ठ्याक्कै 5 बजेको थियो।
5 बजेको थियो है।
5 बजी मात्रै अझैले भङ्गै भएर मात्रै हामी खोलेको यो। एकजना त्यो दिदी र त्यो एक भाइ आयो, त्यतिखेर अब यो दिदीले अब अनि मात्रै अनि म आएर यो ढोका खोलेँ मैले। अनि त्यो दिदीभित्र बस्यो, अनि भाइ यहीँ अब अनि त्यहाँदेखि मात्रै एकछिनमा त्यहाँदेखि 2 घन्टा जति पछाडि त्यो नानीले हामी माथि लगेको त्यहाँसम्म। माथि कोठामा जान्छु बोजू, म माथि जान्छु भन्यो। अनि
नानी गयो माथि कोठामा?
होइन त्यहीँ राखेर एकछिनमा त माथि अब कोठामा उता पर लग्यो, त्यतिकै अब लग्यो दमकतिर अब अस्पतालमा लग्यो।
त जस्तो तपाईँ सुरुमा देख्ने प्रत्यक्षदर्शी चाहिँ तपाईँ नै हुनुभयो हो?
सुरुमा त अब माथिको त मलाई थाहा छैन, यहीँ त्यो नानी कुदेर अब राति आएको मात्रै हो मैले अब यहाँ
जस्तो तपाईँ होइन बिहान यहाँबाट घरबाट निक्लिँदै गर्दाखेरि उहाँ चाहिँ को को घटनास्थलमा चाहिँ को को आइसक्नु भएको थियो? प्रहरीहरू,
प्रहरी आएको थिएन त्यतिखेर।
गाउँले स्थानीयहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
सर त्यही एकजना कान्छी दिदी, त्यो एकजना कान्छा भाइ, अनि त्यो काका भने 3जना मात्रै, एकजना त्यो काकी उता काकी।
जस्तो कान्छी दिदी कान्छी काका,
तर तिनीहरू पनि म माथि नै आएको थियो। यहाँ मेरो घरमा चाहिँ यहाँ चाहिँ दुईजना मात्रै, त्यो कान्छी त्यो सुन कान्छी दिदी र त्यो मनोज फ्याक मात्रै यहाँ घरमा चाहिँ
जस्तो 5 बजेको समयमा चाहिँ होइन कान्छी दिदी कान्छी काका चाहिँ के किन आउनुभएको थियो?
होइन। तिनीहरू त अब मैले बोलाएर आएको यहाँ। अब यहाँ अब बिहान अब के भयो कान्छी कान्छी भन्दै कराउँदै आउँदाखेरि यहाँ तल यहाँ एकछिन आउनु मैले भन्दाखेरि त्यो दिदी यहाँ कुदेर आयो, त्यो कान्छा पनि आयो नि।
यहाँ चाहिँ आउनुभएको?
अनि मात्रै मैले ढुक्कै भएर यो ढोका खोलेको, मैले डर लागेर त्यतिकै भित्र बसेको थियौँ हामी, भित्रै बसेको।
ए भित्र बस्नुभएको थियो है।
त्यो दुईजना नानी त्यो दिदी र भाइ आएर मात्रै खोलेको मैले।
तपाईँलाई चाहिँ अनि यस्तो बचाउनु पर्छ भन्ने त्यस्तो केही धारणा जागेन?
अब के अब कहिले न अब यस्तो नपर्ने नानीले अब के अब थाहा पनि अब हुन
नानी आउनु बित्तिकै तपाईँहरू चुप लागि बस्नुभएको हो?
हामी डरले त्यो त अब के
नानीको त घाउ त धेरै ठुलो भए जस्तो देखिन्छ, ब्लडहरू झरेको देख्दा त के कस्तो थियो?
होइन, त्यो त खुन हुन्छ त्यति। अब अहिले पछाडि भन्दाखेरि तल दमकमा लगेर चेक गर्दा भुँडीमा पनि के होइन अरे, यो हातको मात्रै अरे भनेर मान्छेहरूले भन्यो।
ए
अब पहिले त हाम्रो खुन देख्दाखेरि अब उसको आन्द्रामा यो भुँडीमा छैन होला भने जस्तो लाग्यो खुन देख्दा, तर होइन अरे।
तपाईँहरूले चिच्या
अब त्यो त मैले अगाडि अब तर्सेर अब त्यो खुन देख्दा नै मलाई अत्तालेर
हजुर, तपाईँहरूले त्यस्तो उता त्यस्तो घटना घट्दाखेरि केही साउन्डहरू आवाजहरू सुन्नुभयो?
मैले के अब त्यो अब पुरा अब मैले सुतेको थिएँ, अब आवाज मैले केही पनि सुनेन।
यहाँ हामीले सुनेअनुसार यहाँ बत्ती अफ गर्दै काट्दै गऱ्यो अरे भन्ने सुन्यो।
बत्ती पहिला नै मारेको थियो, बत्ती त्यो दिनमा बन्द भएको थियो पहिले। अब भरे 10 बजीतिर आएको भन्यो त्यो गाउँको मान्छेहरूले, यो दाजु त बेलैमै सुति गएको थियो, हामी नसुती पहिले नै। अब मैले अब म पछाडि अब सुतेको, मलाई त्यो के थाहा छैन आवाज के, मैले केही पनि सुनेन मैले।
नानी आएको।
जस्तो होइन नानीको हत्या, नानी मतलब भनौँ दुईवटा घरमा हत्या भएको होइन, 9जनाको हत्या भएको छ यहाँ, 4जनाको यहाँ भएको हो, 5जनाको माथि भएको थियो होइन। मूल घर चाहिँ कुन रहेको छ?
मूल घर यही हो।
जस्तो होइन पहिलो हत्या चाहिँ माथि भयो कि यहाँ भएको थियो, केही छ यसमा जानकारी?
त्यो चाहिँ अब अन्दाज गरेर अब माथि नै अब माथि गरेर यहाँ आएको जस्तो अब अन्दाज चाहिँ छ। अब के हो अब त्यो चाहिँ माथि नै पहिले गऱ्यो होला। अब यहाँ
अन्दाज है। दर्शकवृन्द हामी यहाँ घटनास्थलदेखि थोरै मासतिर आएका थियौँ र अब हामी नानी कस्तो अवस्थामा आइपुगेकी थिइन् उहाँको त्यो अवस्थाहरू हामी त्यो बाटोमा ब्लडहरू बगेको अथवा भनौँ लडेको चोट लागेको ठाउँहरू देखाउनेछौँ। दर्शकवृन्द हेर्दै गर्नुहोला।
सुरुमा अब आउँदा पछि यो गुन्द्री दिएको, यो बिरा दिएको मैले,
मेरो पनि देखाउनु है। यो गुन्द्रीहरू चाहिँ तपाईँहरूकै लिएर आएको हो?
यो मेरै घरकै। अब यो तल कुदेर आउँदाखेरि यो पहिले अब त्यस्तो भित्र बस्दाखेरि यो मेरो बिरा दिएको यो, अनि भरे जाडो लाग्यो बजू भन्दाखेरि मैले ल होस् यो गुन्द्रीमा सुत मैले भने। अनि त्यहाँ बस्दाखेरि खुन ऊ सबै त्यहाँ लाग्यो, अनि भरे बर्की माग्यो, अनि झुम्रोले मैले बाँधिदिएँ उसको हात।
तपाईँलाई चाहिँ के लाग्यो, यो हात काटिएको हो कि जस्तो लाग्यो कि के लाग्यो तपाईँलाई?
यो काटेको अब मैले त अब पुरा खुन थियो त्यति थाहा भएन, अब काटेको चिप्लेर लडेको भन्यो भरे अन्तिममा बिस्तारै मैले सोद्धाखेरि बिस्तारै भन्दाखेरि यहाँ लडेर यहाँ यस्तो ढुङ्गामा लाग्यो भने यहाँ
ए हस् त
यहाँ देवारीले मन्साको यहाँ छ, यहाँ पनि राखेको थियो, उयो टेक्नु भयो नानीले।
ल।
अब त्यसरी अत्तालेर
जुन भाग्दै गरेको नानी चाहिँ यहीँदेखि भाग्दै गर्दाखेरि यहाँनिर जुम गरेर देख्न सक्छौँ हामीले, यहाँ देख्न सक्छौँ यहाँनिर ब्लड लागिरहेको छ, यहाँ बच्चाको ब्लड लागिरहेको छ। त्यहाँदेखि यहीँ बाटोबाट चाहिँ उहाँ जुन आन्टी हुनुहुन्थ्यो सेभको लागि उहाँ वहीँ जानुभएको थियो। हामी घटनास्थलदेखि जुन सेभ भएर त्यहाँ जानुभएको आन्टीकोसम्म हामी त्यहाँ जाँदैछौँ। कृपया भिडियो हेर्दै गर्नुहोला।
हेर्नु राम्ररी, यहाँ चिप्लेको छ, यी यहाँ चिप्लेर ऊ खुन यहाँ अलिकति छ, यहाँ लागेको छ। अब यहाँदेखि चिप्लेको यी कति, यो कति अब नाप्नु यहाँ छ, ऊ खुन यहाँ छ, ठोक्यो होला उसको हात, यहाँ ठोक्यो भने यहाँ चिप्ले लड्यो भन्यो।
मजाले चिप्लेको रहेछ है भनेपछि।
यहाँ ऊ यति लामो छ, अब खुन पनि छ, यहाँ पनि छ।
जस्तो दिदी होइन, अब धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको भनेको छ, कस्तो खालको हतियार प्रयोग गरिएको थियो केही थाहा छ तपाईँलाई?
अब त्यो नानीको बारेमा, अब हत्याको बारेमा त के, अब त्यही लडेर त्यो भनेको उसले त्यसरी मात्रै भन्यो।
हजुर,
अब
जस्तो होइन, अब यहाँ कस्तो कस्तो खालको मान्छे चाहिँ आएर हत्या गरियो, कस्तो खालको मान्छे आक्रमण गर्यो, त्यो नानीले केही भन्यो कि भएन तपाईँलाई?
म त डरले सोधिनँ। यहाँ पहिले चाहिँ बिहान 5 बजीमा त्यो सबै त्यहाँ माथि मान्छे आएर सोद्धाखेरि एकजना मात्रै मैले देखेँ, मुख छोपेको थियो, कालो बुटी बाँधेको थियो उसको मुखमा। अनि मैले एक झल्को मात्रै यसरी देखेँ, राम्ररी हेरिनँ भन्यो त्यो नानीले। त्यतिकै त्यो नानी बेहोस भएर त्यत्रै हुर्कै फेरि गयो, बोल्नु सकेन त्यो नानीले।
के गयो है?
भनेपछि पुरै कालो पट्टी बाँधेर आएको थियो बच्चाले भनेअनुसार है।
त्यसले अलि त्यो नानीले चाहिँ त्यो सीता नातिनीले देखेको, अब एकजना मात्रै देख्नु भयो अरे। त्यहाँ 5 बजेर हामीले सोद्धाखेरि त्यतिकै मान्छे आएर मात्रै सोद्धा त्यसो भन्यो त्यो नातिनीले। मैले त पहिले त मैले सोधिनँ डरले।
जस्तो टेन्सन नलिनु है आन्टी, अब हामी पनि पाँचथर मिक्लाज।
मार्छ होला अब म त, अब आइमा म एकजनाको परिवार हो, मेरो घर पनि यस्तै हो होइन। अब लाठे मान्छे आएर एकचोटि अब लताले दिँदा यो ढोकाले थाम्दैन भनेर डरले यत्तिकै कामेर अब खोकी आउँदा पनि मेरो घाँटी यस्तो गरेर बसेँ, कति कामेँ मैले। अहिले पनि मेरो जिउ यहाँ सजन अहिले पनि काम्दैछु म। 2 दिन भयो यहाँ म अब के खानु, पानी खानु पनि मन लागेको छैन, भात खानु पनि मलाई मन लागेको छैन, जिउ अझै पनि काम्दैछ। अब एकछिन निको हुन्छ फेरि काम्दैछ मेरो। अब त्यो माथिको त मैले नदेख्दा नहेर्दा पनि यही नानी कुदेर आउँदा यो नानीको खुन देख्दा नै मलाई त्यस्तो भयो।
दर्शकबिनहरू, दिनदिनै यस्ता घटनाहरू घटिरहेका छन्, नेपाली जनताहरू असुरक्षित महसुस गरिरहेका छन्।
अब त्यो नानीले
दर्शकबिन, के हो यो सम्बन्धित निकायले यसलाई राम्रोसँग ननिखारेको हो कि भन्ने म यसलाई स्तब्ध गराउन चाहन्छु। गर्दै गर्दाखेरि टेन्सन नलिनु आन्टी। मिक्लाजुङ पाँचथर गाउँपालिका मात्रै शोकमा नभएर सिङ्गो नेपाल शोकमा डुबेको छ। यहाँ एकजना मात्रै होइन, नौ नौजनाको यहाँ विभत्स हत्या भएको छ। यो हत्याको चाँडोभन्दा चाँडो हत्यारा पत्ता लागोस् भन्ने हाम्रो पनि आह्वान हो। यसलाई हामी चाँडै नै हत्यारा पत्ता लगाउने कोसिस गर्नेछौँ। हस्त धन्यवाद आन्टी तपाईँलाई है, टेन्सन नलिनु है।
ल ल ल।
हस्त।